स्वागत छ आजको यस विश्लेषणमा। बजारमा हुने अप्रत्याशित उतार चढावले गर्दा कहिलेकाहीँ एकदमै दिक्क लाग्न सक्छ, होइन र? त्यसैले आज हामी प्राविधिक विश्लेषणका केही यस्ता रोचक रहस्यहरू खोल्दैछौँ जसले बजारमा हुने नोक्सानीलाई धेरै हदसम्म कम गर्न मद्दत गर्नेछ।
एउटा निकै महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ। प्रोफेसनल ट्रेडरहरूले कसरी फेक ब्रेकआउटबाट बचेर बजारको सही रिभर्सल पत्ता लगाउँछन् त? खासमा यसको समाधानको लागि दुईवटा अत्यन्तै शक्तिशाली इन्डिकेटरहरू छन् जसले सही समयमा इन्ट्री गर्न गजबको काम गर्छन्।
तर त्योभन्दा पहिले यो मोमेन्टम भनेको चाहिँ वास्तवमा के हो त? मोमेन्टम भनेको बजारको मूल्य परिवर्तनको भित्री शक्ति, गति र निरन्तरता हो। मूल्य तल वा माथि गएको मात्रै हेरेर बजारको वास्तविक प्रेसर बुझ्न सकिँदैन नि। मूल्य कति छिटो र कुन गतिमा अघि बढिरहेको छ भन्ने कुरा बुझ्नु एकदमै जरुरी हुन्छ।
ल, अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। आज हामी बजारको मोमेन्टम नाप्ने तरिका, आरएसआई, स्टोक्यास्टिक्स, यिनीहरू बीचको महाभिडन्त र अन्त्यमा केही प्रो टिप्सहरूबारे सरसर्ती चर्चा गर्नेछौँ।
सुरु गरौं पहिलो खण्डबाट, बजारको मोमेन्टम नाप्ने तरिका।
अब लागौं हाम्रो पहिलो प्रमुख टुलतर्फ, आरएसआई अर्थात् मूल्यको स्पिडोमिटर। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, छोटकरीमा भन्दा आरएसआई, जसले भर्खरैको खरिद र बिक्री दबावलाई दाँज्ने काम गर्छ। यसलाई एउटा गाडीको स्पिडोमिटर जस्तै मानौँ न। जसरी धेरै स्पिडमा गाडी कुदाउँदा नियन्त्रण गुम्न सक्छ, ठिक त्यसै गरी आरएसआई धेरै उच्च हुनु भनेको मूल्य एकदमै छिटो माथि गयो भन्ने बुझिन्छ र यदि यो धेरै कम छ भने मूल्य धेरै छिटो तल झर्यो भन्ने बुझ्नुपर्छ। यसको मापन 0देखि 100को बीचमा हुन्छ। 70 भन्दा माथि पुगेपछि बजार ओभरबट अर्थात् धेरै किनिएको अवस्थामा पुग्छ अनि 30 भन्दा तल गएमा ओभरसोल्ड मानिन्छ। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने बिन्दु भनेको 50 हो। यो एउटा न्युट्रल वा ब्यालेन्स्ड पोइन्ट हो। धेरै प्रोफेसनलहरूले यही 50को स्तरलाई हेरेर बजार बुलिस हो कि बियरिस भनेर ठ्याक्कै अनुमान लगाउँछन्।
यहाँ देख्न सकिन्छ आरएसआईको रेखाले कसरी 70 र 30को सीमा पार गरिरहेको छ। जब यो रेखा यी सीमाहरूभन्दा बाहिर जान्छ नि, यसले बजार माथि वा तलतिर एकदमै धेरै तन्केको संकेत गर्छ अनि यही बिन्दुबाट सम्भावित दिशा परिवर्तन अर्थात् रिभर्सलको महत्त्वपूर्ण संकेत मिल्छ।
अब अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण अवधारणाको कुरा गरौँ, डाइभर्जेन्स। सरल भाषामा भन्नुपर्दा यो यस्तो अवस्था हो जहाँ बजारको मूल्य र हाम्रो आरएसआई इन्डिकेटर एकअर्कासँग पटक्कै सहमत हुँदैनन्। मूल्य एकातिर गइरहेको हुन्छ तर इन्डिकेटरले भने अर्कै दिशा देखाइरहेको हुन्छ।
यसलाई अझ प्रष्टसँग हेरौँ। देब्रेतर्फको बुलिस डाइभर्जेन्समा मूल्यले नयाँ तल्लो बिन्दु बनाइरहेको छ, तर अचम्मको कुरा आरएसआईले भने माथिल्लो बिन्दु बनाइरहेको छ। दाहिनेतर्फ बियरिस डाइभर्जेन्समा ठिक यसको उल्टो भइरहेको छ। यसले बजारको भित्री मोमेन्टम कमजोर हुँदैछ भन्ने कुरा छर्लङ्ग पार्छ।
तर एउटा कुरा के याद राख्नुपर्छ भने सबै डाइभर्जेन्सहरू एउटै प्रकृतिका हुँदैनन्। यहाँ देखाए जस्तै बलियो क्लास ए देखि कमजोर क्लास सी सम्मका डाइभर्जेन्सहरू हुन्छन्। क्लास एले निकै बलियो रिभर्सलको संकेत दिन्छ भने क्लास सीमा त्यति धेरै भर पर्न सकिँदैन। यो दृश्यात्मक प्रमाणले निर्णय लिन धेरै सजिलो बनाउँछ।
समग्रमा भन्नुपर्दा डाइभर्जेन्स भनेको हाम्रो लागि एउटा प्रारम्भिक चेतावनी प्रणाली हो। मूल्यले बाटो परिवर्तन गर्नु अगावै यसले ट्रेन्ड परिवर्तन हुन लागेको पूर्व सूचना दिन्छ। यो कुरा बुझ्न सकियो भने बजारमा सधैँ एक कदम अगाडि रहन सकिन्छ।
अब लागौँ हाम्रो तेस्रो खण्डतर्फ, स्टोकास्टिक्स, जसलाई हामी रबर ब्यान्ड पनि भन्न सक्छौँ।
मोमेन्टमको कुरा गरेपछि अब दोस्रो टुल हेरौँ। आरएसआईले गतिको शक्ति नाप्छ भने स्टोक्यास्टिक्सले चाहिँ हालको उच्च र न्यून रेन्जको तुलनामा मूल्य कहाँ क्लोज भइरहेको छ भनेर देखाउँछ। यसलाई एउटा बाकसभित्र राखिएको रबर ब्यान्ड जस्तो सम्झिनुहोस्। जब मूल्य रेन्जको सबैभन्दा माथि क्लोज हुन्छ, रबर ब्यान्ड तन्किएर 100 नजिक पुग्छ। तल क्लोज हुँदा शून्यतिर झर्छ। धेरै तन्किएपछि रबर ब्यान्ड जसरी झवाट फर्किन्छ नि, बजार पनि त्यसरी नै फर्किने सम्भावना हुन्छ।
यसको स्केल पनि 0देखि 100सम्मकै हुन्छ। तर आरएसआई भन्दा यसका सीमाहरू अलिक कडा छन् है। यहाँ 80 भन्दा माथि गएमा ओभरबट र 20 भन्दा तल आएमा ओभरसोल्ड मानिन्छ। यी साँघुरा सीमाहरूले गर्दा स्टोक्यास्टिक्स बढी संवेदनशील हुन्छ र यसले छिटो छिटो संकेतहरू दिने गर्छ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा भनेको यी दुईवटा रेखाहरू हुन्, एउटा फास्ट लाइन र अर्को स्लो लाइन।
यी रेखाहरूले ओभरबट र ओभरसोल्ड क्षेत्रभित्र कसरी तीव्र प्रतिक्रिया जनाउँछन् भन्ने कुरा एकदमै स्पष्ट देखिन्छ। यसैको आधारमा हामीले ट्रेडिङ सिग्नलहरू प्राप्त गर्छौं।
यसमा सबैभन्दा धेरै प्रयोग हुने रणनीति भनेकै क्रसओभर हो। जब 50K रेखाले 50D रेखालाई तलबाट माथितिर क्रस गर्छ, त्यो हाम्रो लागि बाई सिग्नल हो र जब माथिबाट तलतिर क्रस गर्छ, त्यो सेल सिग्नल हो। यी क्रसओभरहरू यदि ओभरबट वा ओभरसोल्ड क्षेत्रको एकदमै कुलामा भए भने तिनीहरू निकै शक्तिशाली र भरपर्दो मानिन्छन्।
अब पालो आएको छ चौथो खण्डको, अन्तिम इन्डिकेटर महाभिडान्त।
यो प्रस्तुतिको सबैभन्दा रोमाञ्चक भाग यही हो। एकातिर आरएसआई र अर्कोतिर स्टोक्यास्टिक्स। यसलाई एउटा कार रेसको उदाहरणबाट बुझौं। आरएसआईले कारको इन्जिन कति शक्तिशाली छ भनेर नाप्छ, जसले गर्दा अलि स्थिर सिग्नल आउँछ। अर्कोतर्फ स्टोक्यास्टिक्सले कार ट्र्याकको कुन ठाउँमा छ भनेर देखाउँछ। त्यसैले यो धेरै संवेदनशील हुन्छ। दुवैले बजारकै कुरा गर्छन्, तर तरिका नितान्त फरक छ।
कुन बेला कुन प्रयोग गर्ने त?
जब बजार एउटा स्पष्ट दिशा वा ट्रेन्डमा गइरहेको हुन्छ, त्यति बेला आरएसआईले उत्कृष्ट काम गर्छ। तर जब बजार एउटै दायरा अर्थात् रेन्जभित्र मात्रै तलमाथि गरिरहेको हुन्छ, त्यति बेला सही समयमा एन्ट्री गर्न स्टोक्यास्टिक्स धेरै प्रभावकारी साबित हुन्छ। दुवै आआफ्नो ठाउँमा अब्बल छन्।
अन्त्यमा हाम्रो पाँचौं खण्ड, प्रो टिप्स र सामान्य गल्तीहरू। यी टुलहरू प्रयोग गर्दा केही सामान्य तर खतरनाक गल्तीहरूबाट बच्नै पर्छ। पहिलो गल्ती, आरएसआई 70 पुग्ने बित्तिकै हतार गरेर बेचिहाल्नु। बलियो ट्रेन्ड छ भने बजार लामो समयसम्म ओभरबट रहन सक्छ नि। दोस्रो, मूल ट्रेन्डलाई वास्तै नगर्नु। तेस्रो, स्टोकास्टिक्सले दिने हरेक सानातिना सिग्नलमा ओभरट्रेड गर्नु। र चौथो, कुनै कन्फर्मेसन बिना नै ट्रेड गरिहाल्नु। यस्ता पासोहरूबाट टाढै रहनु बेस हुन्छ।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रो टिप छ। कुनै पनि इन्डिकेटरलाई कहिले पनि एक्लै प्रयोग नगरौं। यसलाई सधैँ सपोर्ट, रेजिस्टेन्स र बजारको समग्र स्ट्रक्चरसँग मिलाएर हेर्नुपर्छ। इन्डिकेटरले एउटा पाटो मात्र बताउँछ, पुरै कथा बुझ्न यी सबै कुराको संयोजन हुनैपर्छ।
ल, अन्त्यमा यो एउटा सरल तर शक्तिशाली भनाई सधैँ दिमागमा राखौं। आरएसआईले सोध्छ के यो मुभ शक्तिशाली छ, अनि स्टोकास्टिक्सले सोध्छ के मूल्य रेन्जको सबैभन्दा माथि वा तल छ। दुवैले फरक प्रश्नको उत्तर दिन्छन्। अब हामीले सोच्नुपर्ने कुरा के हो भने आगामी बजार विश्लेषणमा कुन चाहिँ इन्डिकेटरको कथाले हाम्रो निर्णयलाई सही दिशा देला त? सोचिरहनुहोला।